नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न तपाईहरुलाई पासवर्डको आवश्यकता पर्दछ। यदि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनुभयो भने तपाईहरुले लगइन गर्न सक्नुहुँदैन। यस्तो अवस्थामा तपाईहरुले मोबाइल ब्याङ्किङको एप्लिकेसनबाटै तपाईहरुले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। तर धेरैजसो नयाँ साथीहरूलाई थाहा नहुन सक्छ कि हामीहरूले मोबाइल ब्याङ्किङको पासवर्ड कसरी रिसेट गर्ने भन्ने कुरा। यदि तपाईहरु पनि आफ्नो सानिमा ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ छ त्यसको पासवर्ड बिर्सिएर समस्या पर्नुभएको छ भने यो भिडियो तपाईको लागि इन्फर्मेटिभ हुन सक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, तपाईहरुले आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङको जुन पासवर्ड रिसेट गर्नको लागि अर्थात् बिर्सिएको पासवर्ड नयाँ चेन्ज गर्नको लागि तपाईहरुले मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउन सक्छ। तपाईहरुको यसलाई स्किप गर्न सक्नुहुन्छ। र तपाईहरुले पासवर्ड बिर्सिनु भएको छ भने यहाँ तपाईहरुले देख्नुहुन्छ फर्गट पासवर्ड भन्ने अप्सन कहीँ देख्नु हुँदैन। त्यसैले तपाईहरुले अनेबल टु लगइन भन्ने एउटा अप्सन देख्नुहुन्छ यहाँ लगइन मुनितिर, यो अनेबल टु लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फर्गट पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई कुनै पनि समस्या आइपर्यो भने यहाँ तल दिएको छ फोन नम्बरहरू, टोल फ्री नम्बरहरू, यसमा फोन गरेर तपाईहरुले आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। अन्यथा तपाईहरुले पासवर्ड रिसेट गर्नको लागि फर्गट पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईहरुले यहाँ इन्टर your mobile number भनेको छ, तपाईहरुले मोबाइल ब्याङ्किङको फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरदेखि तपाईहरुले मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्थ्यो त्यो मोबाइल नम्बर राखेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र साथीहरू, यो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नको लागि चाहिँ त्यही डिभाइसमा तपाईँको मोबाइल ब्याङ्किङको फोन नम्बर राख्नुपर्ने हुन्छ जुन डिभाइसदेखि तपाईँहरूले मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्दै हुन्छ। र यति गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईँहरू रिडाइरेक्ट भएर आफ्नो मोबाइलको मेसेज बक्समा पुग्नुहुनेछ र तपाईँहरूले यो लिङ्कलाई कुनै छेडछाड नगरी जस्ट सेन्ड मात्र गरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूको मोबाइलमा दुईटा सिम छ भने तपाईँले यो एरो देख्नुहुन्छ, यो एरोमा लङ प्रेस गरेर तपाईँहरूले मोबाइल ब्याङ्किङको कुन फोन नम्बर हो सिम 1 सिम 2 त्यो सेलेक्ट गरेर पठाउनु पर्ने हुन्छ। मेरोमा चाहिँ एउटा मात्र सिम रहेकोले मैले एरोमा क्लिक गरेँ। र क्लिक गरिसकेपछि तपाईँहरूको अब एकछिनमा मोबाइल ब्याङ्किङको फोन नम्बरमा ओटिपी कोड आउनेछ। त्यो ओटिपी कोडलाई यो बक्समा राख्नुहोला। एकछिन वेट गरेर तपाईँले धैर्य गर्नुहोला र कोड नम्बर आइसकेपछि तपाईँले कोड राख्नुपर्ने हुन्छ। र कोड राखिसकेपछि तपाईँले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र अब तपाईँले कन्टिन्यू अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ जहाँ तपाईँहरूले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। र तपाईँहरूले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा सेक्युरिटी क्वेसन एन्सर सेटअप गर्नुभएको छ भने जुन क्वेसन छानेर त्यसको एन्सर दिनुभएको थियो तपाईँहरूको तीमध्ये एउटा क्वेसन आउनेछ, त्यसको एन्सर तपाईँले के सेट गर्नुभएको थियो त्यो एन्सर तपाईँले दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले एन्सर बिर्सिनुभयो भने तपाईँले ब्याङ्कमै गएर तपाईँहरूले मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ एउटा फर्म फिलअप गरेर। र यति दिइसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। र तपाईँहरूले आफ्नो सेक्युरिटी क्वेसनको एन्सर सेटअप गरिदिइसकेपछि तपाईँहरूले अब पासवर्ड रिसेट गर्ने ठाउँमा पुग्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले अब आफूले सम्झिने खालको पासवर्ड रिसेट गर्नुहोस् र त्यही जुन पासवर्ड राख्नुभएको छ त्यही तलतिर कन्फर्म गरेर तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। तपाईँहरूले पासवर्ड राख्दाखेरि यहाँ यो एउटा बक्स दिएको छ, यो बक्समा तपाईँले हेरेर कस्तो खालको पासवर्ड मोबाइल ब्याङ्किङले एक्सेप्ट गर्छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र मेरो पासवर्ड म फटाफट राखिदिन्छु। र तपाईँहरूले आफ्नो पासवर्ड राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईँहरू मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन रिसेट गर्ने ठाउँमा आइपुग्नुहुनेछ। यदि तपाईँहरूले मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन बिर्सिनु भएको छैन भने पनि तपाईँहरूले नयाँ ट्रान्ज्याक्सन पिन रिसेट गर्नुपर्ने हुन्छ। जुन पहिला राखेको ट्रान्ज्याक्सन पिनभन्दा डिफ्रेन्ट टाइपको ट्रान्ज्याक्सन पिन तपाईँहरूले 4 अङ्कको राख्नुपर्ने हुन्छ। म मेरो ट्रान्ज्याक्सन पिन राखिदिन्छु, त्यही माथितिर जुन राखेको पिन छ त्यही तलतिर राखिदिन्छु र कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिन्छु, कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिन्छु। र यति गरिसकेपछि तपाईँको पासवर्ड रिसेट सक्सेसफुल भइसकेको छ। र अब तपाईँहरूले मोबाइल ब्याङ्किङको फोन नम्बर र अहिले रिसेट गरेको पासवर्ड राखेर तपाईँहरूले मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो सजिलो तरिका रहेको थियो। तपाईँहरूले आफ्नो सानिमा ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने त्यसको बिर्सिएको पासवर्डलाई कसरी रिसेट गर्न सक्नुहुन्छ भन्ने कुरा। र आशा गर्दछु साथीहरू, तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु।